आज चाहिँ म मेरो बुढाको लागि यो अकबरेको अचार बनाइदिन लागेको छु है, एक वर्षलाई पुग्ने गरी। अब यो सिजनमा बनाइदिइराख्यो भनेदेखि एक वर्षलाई पुग्छ नि त। यसरी अचार बनायो भने यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ नि, यो मासुको अचार बनाए जस्तो गरी बनाइदिन लागेको छु कि मैले यो अकबरेलाई। नुनिलो, पिरो, अमिलो हुँदा यस्तो दामी हुन्छ यो, एक वर्षलाई पुग्छ कि। अनि मेरो छोराछोरीहरूलाई यस्तो पिरो चाहिन्छ, मेरो छोरीहरू दुईजनालाई झन् एकदम अकबरेको अचार नभए भातै रुच्दैन कि यिनीहरूलाई। मेरो बुढालाई पनि त्यस्तै, छोराले पनि खान्छ खानु त, तर छोरीहरूले जतिको त्यति खानु खोज्दैन क्या। बुढा र छोरीहरू त साह्रै पिरो खानुपर्ने, त्यही भएर बनाइदिएँ मैले अब यसलाई यसरी। तर मसलालाई मैले पकाउने बित्तिकै हालिनँ नि, मसला सेलाउनु दिएँ अनि मात्र खोर्सानी मिसाएँ मैले। तातो तातोमा हाल्नु मिल्दैन कि यो खोर्सानी, यो खोर्सानीको पानी निस्किन्छ कि, यो मिल्दैन। त्यही भएर सेलाएपछि मात्र मजाले त्यो मसलामा मोलेर बोतलमा हालिदिँदैछु है। अब यसलाई कतिवटा बोतलमा बन्छ होला, 3टा जति बोतलमा बन्ला जस्तो छ। 1 केजी खोर्सानी ल्याएर हालिदिएको। अब यसलाई एक वर्षसम्म मजाले पुग्छ क्या। पिरो पिरो, पिरो त धेरै नै पिरो नै हुन्छ, अनि अमिलो अनि नुनिलो होइन, नुन पनि हालेको छु। यस्तो दामी हुन्छ, कस्तो खतरा भयो, वाउ, कस्तो दामी हुन्छ ल। अब यो कति एक हप्ता जतिमा खानु मिल्छ होला, हेर्नु त। अब घाममा राख्थेँ मैले, खतरा भयो नि हौ। मेरो छोरीहरू खुसी हुन्छ, बुढा पनि खुसी, बच्चाहरू पनि खुसी।